नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, ठूलो सङ्घर्ष र प्रयासपछि यातायात क्षेत्रमा लामो समयदेखि राज गरिरहेको सिन्डिकेट अन्त्य भएको घोषणा भएको छ। सिन्डिकेट कायम राख्ने भन्दै कडा आन्दोलनमा उत्रिएका यातायात व्यवसायीमाथि सरकारले कडा कदम चालेर सिन्डिकेट अन्त्य गरेको घोषणा गर्यो। यातायात क्षेत्रको सिन्डिकेट हटेपछि अहिले नेपालभर चल्ने सवारी साधनको रुटको एकाधिकार तोडिएको छ। खासमा सिन्डिकेट तोडिएपछि यस क्षेत्रमा के के सकारात्मक सुरुवात भएको छ, आजको पावर न्युज यही विषयबाट सुरु गर्छौँ।
ठूलो सङ्घर्ष र प्रयासपछि यातायात क्षेत्रमा लामो समयदेखि राज गरिरहेको सिन्डिकेट तोडिएको घोषणा भएको छ। सिन्डिकेट कायम राख्ने भन्दै कडा आन्दोलनमा उत्रिएका यातायात व्यवसायीमाथि सरकारले कडा कदम चालेर सिन्डिकेट अन्त्य गरेको हो। रुटको एकाधिकार तोडियो। यातायात क्षेत्रको सिन्डिकेट हटेपछि अहिले देशभर चल्ने सवारी साधनको रुटको एकाधिकार तोडिएको छ। विभिन्न व्यवसायी समितिहरूले सिन्डिकेट कायम गर्दै आफ्नो समितिको रुटमा चल्ने बाहेक अन्य व्यवसायीहरूलाई यातायात सञ्चालन गर्न रोक नै लगाएका थिए। तर अहिले नयाँ सेवा दिन चाहने व्यवसायीहरूले कम्पनी मार्फत दर्ता गरेर जुनसुकै रुटमा पनि सेवा दिन सक्ने भएका छन्। अब सेवा सुविधा सहित आउन चाहने जोसुकै व्यवसायीले नियमपूर्वक आउन सक्ने यातायात व्यवस्था विभागका निर्देशक प्रेम कुमार सिंह बताउँछन्।
इलिगल हो त्यो। त्यो त ट्राफिक प्रहरीले समात्नु पर्ने, कारवाही गर्नुपर्ने हो, होइन र? बिना रुट पर्मिट सवारी सञ्चालन गर्न पाइँदैन र बाटोमा सवारी सञ्चालन गरेको छ भने हरेक ठाउँमा ट्राफिक पोस्ट छ, प्रहरी पोस्ट छ, उहाँहरूले हामीले अधिकार प्रत्यारोपण गरिसकेका छौँ। र हाम्रो पनि अनुगमन टोली, हामीसँग त्यति जनशक्ति छैन कि हरेक दिन हरेक घन्टा हरेक ठाउँमा हामी मान्छे पठाउन सकौँ। तैपनि जति जनशक्ति भए पनि हामीले ऱ्यान्डमली चेक गर्नको लागि पठाइरहेको हुन्छौँ।
समिति अन्तर्गत रहेका व्यवसायीहरू कम्पनीमा जान बाध्य भए। लामो विरोध र सङ्घर्षपछि सरकारसँग सहमति गरेका समिति अन्तर्गत रहेका व्यवसायीहरू कम्पनीमा जान तयार भएका छन्। सरकारले यातायात समिति खारेज गरी अनिवार्य रूपमा कम्पनी मार्फत सवारी साधन चलाउनु पर्ने निर्णय गरेपछि समिति अन्तर्गत रहेर यातायात सिन्डिकेट चलाइरहेका व्यवसायीहरू अहिले कम्पनीमा गएका छन्। अहिले सबै व्यवसायीहरूले कम्पनीमा दर्ता गरेर सवारी चलाउन थालेका छन्। नाफामूलक संस्था करको दायरामा आए। सरकारले सिन्डिकेटको अन्त्य भएको घोषणा गरेसँगै विगतदेखि गैर नाफामूलक संस्थाका रूपमा सञ्चालित यातायात व्यवसायी संघहरू कम्पनीमा दर्ता हुन सहमत भएका छन्। उनीहरू करको दायरामा आएका छन्। ठूलो नाफामा रहेका यातायात समितिहरूलाई करको दायरामा ल्याउन अहिले कम्पनी ऐन अनुसार दर्ता अनिवार्य गरिएको छ। यातायात व्यवसाय नाफामूलक कम्पनी भए पनि उनीहरू कम्पनीमा दर्ता भएका थिएनन्, जसले गर्दा राज्यले करोडौं राजस्व गुमाउँदै आएको थियो। सो कारण यस क्षेत्रमा उनीहरूको एकाधिकारका कारण कम्पनी मार्फत सञ्चालनमा आउने र विभाग मार्फत सिधा रुट पर्मिट लिएर सवारी चलाउने यातायात व्यवसायी भने मर्कामा परेका थिए। तर अहिले त्यो सबै हटेको छ। सिन्डिकेट हटेसँगै अब नयाँ रुट पर्मिट लिँदा र हेरफेर गर्दा सेवा पञ्जीकरण व्यवस्था अनिवार्य हुनुपर्ने व्यवस्था सरकारले गरेको छ। यातायात सेवा पञ्जीकृत नयाँ रुट पर्मिट र साबिकका रुट हेरफेर गर्दा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको प्रमाण, रुट परिवर्तन गर्न चाहेको वा रुट लिन चाहेमा तेस्रो पक्ष बीमा, सवारी दर्ता, आयकर तिरेको कागजात, जाँचपास गरेको चालक र परिचालक वा कम्पनीका अन्य कर्मचारीलाई नियुक्ति पत्र, कम्पनीको आफ्नै जग्गा भए लाल पूर्जा र भाडामा बसेको भएमा कागजात विभागमा पेश गर्नुपर्दछ।
सरकारले जुन सिट क्षमताभन्दा बढी राख्नु पाइँदैन भन्ने एउटा गरेको छ, त्यसलाई चाहिँ हामीले अहिले कडाइका साथ गरिरहेको छौँ। यो पहिला पनि कार्यान्वयन त गरि नै राखेको अवस्था हो। अहिले आएर हामीले जेठ 4 गतेदेखि चाहिँ जेठ 2 मा जो गृहमन्त्रीज्यूबाट चाहिँ माननीय गृहमन्त्रीज्यूबाट चाहिँ त्यो नराख्ने, के अरे सानो टेम्पोमा अनि सानो माइक्रोमा चाहिँ हेर्दा पनि एकदमै नराम्रो देखिने गरी मान्छे पनि उभ्नु पनि नसक्ने अवस्थामा आधी मात्रै उभिएकै अवस्थामा खाँदी खाँदी गुन्द्रुक खाँदै जस्तो जुन लाने प्रक्रिया थियो त्यसलाई रोक्नु भनिसकेपछि यसलाई हामीले एउटा अपरेसनकै रूपमा लगिरहेको छौँ। र जेठ 4 गतेदेखि यता चाहिँ हामीले टेम्पो जसले चाहिँ सिट क्षमताभन्दा बढी र त्यो बाहिर नै उभाएर लाने त्यस्तोलाई चाहिँ 182वटा टेम्पोलाई कारवाही गरिसकेको अवस्था छ अहिलेसम्म यो जेठ 4देखि। अनि जेठ 4 गतेदेखि नै अर्को चाहिँ सिट क्षमताभन्दा बढी यात्री बोक्ने माइक्रो जुन सानो माइक्रो छ त्यो माइक्रोलाई चाहिँ 726वटा माइक्रोलाई हामीले कारवाही गरिसकेका छौँ।
साना सवारीमा सिट क्षमता भन्दा बढी यात्रु राख्न रोक लगाइयो। सिण्डिकेट हटेपछि यातायात क्षेत्रमा यात्रुलाई सहजता प्रदान गर्नको लागि सिट क्षमता भन्दा बढी यात्रु बोक्न नपाउने नियम लागू गर्न गृह मन्त्रालयले ट्राफिक प्रहरीलाई निर्देशन दिएको छ र जेठ 4 गतेदेखि ट्राफिक प्रहरीले यो अभियान सञ्चालन पनि गरेको छ।
सरकारले यातायात समितिहरू खारेज गरी अनिवार्य रूपमा कम्पनीमा जानुपर्ने नियम बनाएको छ, जसले राजस्व समेत बढ्ने अपेक्षा गरिएको छ। तर यति हुँदाहुँदै पनि देशभर सिन्डिकेटको अन्त्य गर्दै गर्दा जनताले भने शास्ति पाइरहेका छन्। आखिर किन यस्तो भइरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी यातायात क्षेत्रको सिन्डिकेट हटेपछि पनि जनताको शास्तिका दिन किन बनिरहेका छन् भन्ने विषयमा केन्द्रित छौँ र भाडा दर किन घटेन अनि अन्य नयाँ अखडाहरू किन खडा गरिए, अब त्यही सन्दर्भ।
नयाँ बस पार्कमा सुरु भयो लोत्सेको नयाँ सिन्डिकेट। सिन्डिकेट हटेपछि गोङ्गबु बस पार्क क्षेत्रमा रहेका टिकट काउन्टरहरू समेत खारेज गरियो। टिकट काउन्टरहरू खारेज गरिएपछि समितिका नाममा रहेका हरेक टिकट काउन्टरको बोर्ड हटाइयो। त्यस लगत्तै बस पार्कमा सबै काउन्टरहरूमा लोत्से बहुद्देशीय प्रालीको नाममा मात्र काउन्टरहरू सञ्चालनमा ल्याइयो। लोत्से बहुद्देशीय प्रालीले नै टिकटबाट 3% लागत लिँदै टिकट काट्न सुरु गरेर नयाँ सिन्डिकेट लाद्ने प्रयास भयो। चौतर्फी विरोध भएपछि केही समिति अन्तर्गत रहेका बसहरूलाई काउन्टर दिइएको छ भने केहीलाई अझै दिइएको छैन। अनाधिकृत रकम दिनेहरूलाई सहज पहुँच दिने तर अरूलाई पाखा लगाउने गरेको केही यातायात व्यवसायीहरूको आरोप छ।
पहिले यातायात व्यवसायीहरूले सिन्डिकेट कायम गरेर उनीहरूको सिफारिसमा मात्रै सिन्डिकेट पक्षधरलाई काउन्टर दिने अवस्था थियो। अहिले आएर लोत्सेले मनपरी ढङ्गले उनीहरूले दुई तिनवटा क्याटेगोरीमा अहिले काउन्टर दिएको छ। एउटा कुरा पावरको आधारमा र अर्को कुरा उनीहरूको नजिकका मान्छेहरू जोसँग उनीहरूको चाहिँ सम्बन्ध नजिकको सम्बन्ध छ तिनीहरू, र तेस्रो कुरा लोत्से बहुद्देश्य महाप्रबन्धक सुनिल कंवरका धेरै ठाउँमा गाडीहरू सञ्चालनमा छन्। सुनिल कंवर र लोत्से बहुद्देश्य प्रणालीमा कर्मचारी अन्य कर्मचारीहरू पनि छन्। उनीहरूको नाममा भएका गाडीहरू जहाँ जहाँ जान्छन् उनीहरूको काउन्टर चाहिँ सही ढङ्गले उपलब्ध गराउने काम भएको छ। जसको पावर पुगेको छैन अथवा उनीहरूसँग सम्बन्ध छैन ती समिति प्रणालीहरूलाई काउन्टर नदिएकन लोत्सेले छुट्टै किसिमको सिन्डिकेटको सुरुवात गरेको छ। अहिले
यात्रुहरूको व्यवस्थापनमा समस्या, काउन्टर समस्या लगायतका विषयमा सरकार जिम्मेवार देखिएको छैन, जसको कारण यात्रुहरूको शास्ति उस्तै छ। सिन्डिकेट औपचारिक रूपमा मात्रै हटाउने होइन कि यातायात क्षेत्र सुलभ, सुविधायुक्त, व्यवस्थित र उत्तरदायी हुनुपर्नेमा लोत्सेले नयाँ बस पार्कमा नयाँ सिन्डिकेटको राज चलाउन लागेको छ, जसलाई सरकारी अधिकारीहरूको साथ र समर्थन रहेको देखिएको छ र यसको चर्को विरोध पनि भइरहेको छ।
सबै यातायात व्यवसायीहरू अहिले सिन्डिकेट पक्षधर भनिएका र सिन्डिकेटको विरुद्धमा आएका सबै प्रणालीहरू पनि असाध्यै मर्कामा छन्। लोत्सेको मनपरी ढङ्गले काउन्टर वितरण, यातायात व्यवसायी भनेका त्यहाँका स्टक होल्डरहरू हुन्। यातायात व्यवसायीको कुनै कुरा सुन्ने अवस्था छैन त्यहाँ। अहिले लोत्सेमा काउन्टरको बारेमा छलफल गर्न गइयो भने कुटाइ खाएर आउने स्थिति छ। अस्ति भर्खर मात्रै पनि म लोत्सेमा काउन्टरको माग गर्न गएको बेला त्यहाँको महाप्रबन्धक सुनिल कंवर र त्यहाँको एचआर म्यानेजर पङ्कज मल्लले ममाथि हातपात समेत गर्नुभयो। त्यस्तै थुप्रै व्यवसायीहरू अहिले उहाँहरूको दादागिरी, गुन्डागर्दी र डर धम्कीका कारणले गर्दा काउन्टरको माग गर्न जाने स्थिति समेत छैन। उहाँहरूले मन परेको मान्छेलाई काउन्टर उपलब्ध गराउनुहुन्छ अथवा उहाँहरूसँग चाहिँ आन्तरिक लेनदेन गर्ने मान्छेहरूलाई काउन्टर उपलब्ध गराउनुहुन्छ र उहाँहरूको गाडी चल्ने ठाउँहरूमा मात्रै काउन्टर उपलब्ध गराउनुहुन्छ।
कागजमा हटेको सिन्डिकेट व्यवहारबाट हटेन। यो राजधानीको भ्रिकुटी मण्डपमा सार्वजनिक सवारी कुरिरहेका मानिसहरूको भिड। केही बेर कुरेपछि कुनै ठाउँमा जाने एउटा सार्वजनिक सवारी साधन आइपुग्छ अनि लामो समयदेखि प्रतीक्षामा रहेका धेरै मानिसहरू सो सवारीतर्फ झुत्तिन्छन्। मानिसहरू हत्तनपत्र भित्र भएका मानिसहरू झर्न समेत भ्याएका हुँदैनन्, बाहिरका छिरिसकेका हुन्छन्। यो दृश्यले देशकै सुविधा सम्पन्न स्थान राजधानीको सार्वजनिक यातायातको अवस्थाबारे चित्रण गर्दछ, जहाँ सार्वजनिक सवारीमा यात्रा गर्नु कुनै युद्ध जिते भन्दा कम छैन। सरकारले यातायात क्षेत्रको सिन्डिकेट खारेज भएको घोषणा गरे पनि पहिले र अहिलेको अवस्थामा रत्ती पनि फरक आएको छैन। जनताले भोग्नु परेको शास्ति जस्ताको तस्तै छ। सरकारले अब देशमा कुनै पनि किसिमको सिन्डिकेट मान्य नहुने भन्दै केही समय अगाडि सिन्डिकेट अन्त्य भएको घोषणा गर्यो, जसको सुरुवात गरियो यातायात क्षेत्रबाट। यातायात क्षेत्रमा विगतदेखि रहँदै आएको सिन्डिकेट कुनै हालतमा मान्य नहुने भन्दै यातायात क्षेत्रमा विगतदेखि रहँदै आएको सिन्डिकेट खारेज गरिएको घोषणा गरियो। यसबाट यातायात व्यवसायीहरू निकै रुष्ट बने। उनीहरूले आन्दोलनको कार्यक्रमहरू समेत घोषणा गरे, तर उनीहरूको आन्दोलनलाई कुनै हालतमा अगाडि बढ्न दिइएन। त्यसमा जनताले पनि उत्तिकै सहयोग गरे। तर अहिले जनस्तरबाट नै सिन्डिकेट कहाँ र कसरी हट्यो भन्ने प्रश्न उठ्न सुरु भएको छ। सिन्डिकेट तोडिएसँगै सार्वजनिक यातायातको आवागमनमा सुधार होला र यात्रुहरूले पाइरहेको शास्ति घट्ला भन्ने अपेक्षा आम मानिसहरूमा थियो। तर दौडा दौड गरेर सवारी साधन चढ्नुपर्ने, कोचिएर र ठेलमेल गरेर यात्रा गर्नुपर्ने बाध्यता भने अझै हटेको छैन। सिन्डिकेट तोडिएपछि सार्वजनिक यातायातको क्षेत्रमा के सुधार भयो त भन्ने प्रश्नको जवाफ न त जिम्मेवार निकायसँग छ न त सर्वसाधारणसँग नै। किनभने यातायात क्षेत्रमा पहिले जस्तो अवस्था थियो अहिले पनि उस्तै छ। अझै घटेन भाडा दर, यात्रामा शास्ति उस्तै। सरकारले सिन्डिकेट खारेज भएको घोषणा गरेपछि अब भने यात्रा सहज हुने आम मानिसहरूले आशा गरेका थिए, तर जे सोचिएको थियो त्यो केही पनि व्यवहारमा देख्न पाइएको छैन। पहिलाकै जस्तो शास्ति भोगिराख्नु परेका कारण सर्वसाधारण सिन्डिकेट तोडिएको सरकारको दाबीमा विश्वस्त छैनन्। सरकारले खारेज गरे पनि काठमाडौँ उपत्यकामा पुरानै यातायात सेवा समितिको दादागिरी कायम रहनु, अपेक्षा गरे अनुसार नयाँ कम्पनी नआउनु भएकाले पनि सवारी साधनको संख्या बढाउन नसक्नु, भाडा दरमा रत्ती पनि कमी नआउनु र सरकारी नियमनकारी निकाय सक्रिय नहुनु जस्ता कारणले यात्रुले बेहोर्दै आएको हैरानी जिउका त्युँ छ। र सरकारले सिन्डिकेट हटेको घोषणा गरे पनि व्यवहारमा भने त्यसलाई मानिसहरूले पाउन सकेका छैनन्।
अब पैसा अब त्यहाँ बस पार्क पुग्दै नजिक अब धेरै टिप गर्न पाइन्छ नि त, त्यो भएर अब तपाईँको बस पार्क पुग्दै ओह्रो दोहोरो ओह्रो दोहोरो उता नगएर त्यो गरेको जस्तो देखिन्छ कि।
मनमैजी नलगिकन गोङ्गोपो मात्र त्यो प्लेट फर्काएर अनि गोङ्गोपो मात्र लेख्यो, त्यसैको लागि।
मनमैजूको गाडी कुनै पनि रुटको गाडीहरू त्यो जुन गन्तव्य एरिया हुन्छ त्यहाँसम्म यो 6 बजेपछि चाहिँ गइदिँदैन, प्लेट चेन्ज गरेर आउँछ, हामीलाई निकै समस्या हुन्छ।
समिति खारिज भइसके पनि समितिको ज्याजती चलिरहेकै छ हैन। मनमैजूको रुटमा एकदम धेरै ज्याजती छ। मनमैजू आउँदाखेरि एकदम प्याक हुन्छ, जाँदा पनि आउँदा पनि प्याक हुन्छ। कहिलेकाहीँ चाहिँ कार्डको विषयमा पनि झगडा गरिरहेको हुन्छ हैन।
भित्री मिलेमतोमा सवारी साधन चलाइरहेका व्यवसायीमा सेवाभावभन्दा कमाउने प्रवृत्ति रहेसम्म सिन्डिकेट हटेको व्यवहारिक अनुभूति नहुने यात्रुको बुझाइ छ। सार्वजनिक यातायातमा रहेको बेथिति हटाउन भन्दै सिन्डिकेट अन्त्यको लोकप्रिय घोषणा गरेको सरकारले सोही अनुसार व्यवस्थापकीय पक्षमा ध्यान नदिँदा सहज, गुणस्तरीय र सस्तोमा यात्रा गर्ने चाहना गौण बन्दैछ। अहिले पनि सवारी साधन चढ्नका लागि युद्ध लडे जत्तिकै गर्नुपर्छ, जसका कारण विगतदेखि नै सिन्डिकेटको मार खेपिरहेका आम मानिसहरूले अझै पनि आनन्दको सास फेर्न पाएका छैनन्। देशमा चलिआएको हर क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने घोषणा गरेको सरकारले पहिले सुरुवात गरेको यातायात क्षेत्रलाई पनि व्यवस्थित गर्न सकेको छैन। यो अवस्थामा हर क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य गर्ने सरकारको दृढतालाई कसरी विश्वास गर्नु? सरकारको घोषणा र त्यसको व्यवहारिक अनुभूति बीच कति फरक हुन्छ भन्ने तथ्य काठमाडौँमा अझै सुध्रने छाँट नदेखिएको सार्वजनिक यातायातबाट प्रष्ट हुन्छ।
यदि वास्तविक रूपमा सिण्डिकेट हटेको भए जनताले सहज रूपमा यातायात चढ्न पाउनु पर्ने थियो, त्यो भइरहेको छैन। अनि जनताले तिर्ने पैसामा कमी हुनुपर्ने थियो, त्यो पनि भएको छैन। यहाँ त कागजी रूपमा सिण्डिकेट हटेको हौवा फैलाइएको छ, नभएको होइन, केही ठाउँमा सकारात्मक सुरुवात भएको छ, तर देशैभरका नागरिकले सिण्डिकेट अन्त्य भएको महसुस गर्न सकिरहेका छैनन्। त्यसैले देशैभरको सिण्डिकेट अन्त्य भएको महसुस जनतालाई बोलीमा होइन व्यवहारमा गराउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।